जनता लुट्ने, सरकारको पैसा लुट्ने, अनि कसैले विरोध गर्छ भने ज्ञानेन्द्र शाहीको जस्तो गरेर निर्घात रूपमा कुटपिट गरेर योजना चाहिँ उहाँको के हो भने मार्ने नै रहेछ। भोलि ज्ञानेन्द्र शाही स्थापित भएर चाहिँ जुम्लामा राजनीति गरिदिए अथवा जनताले उनलाई समर्थन गरे भनेदेखि त उनको राजनीति त समाप्त हुने भयो। किन यो सम्माननीय र माननीय भन्ने? जनताका यता चाहिँ कर्मचारी हुन्, राजनीति जनताका सेवक हुन्। सम्माननीय प्रधानमन्त्री, सम्माननीय सभामुख, माननीय सभासद किन चाहियो? प्रधानमन्त्री, सभामुख, संसद सदस्य, यो जनताभन्दा तल बस्नु पर्यो। असार 15 देखि भदौ 15 सम्म जमिन खनेर गर्ने विकासका काम प्रतिबन्ध लगाउनुपर्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, यो विशेष प्रस्तुतिमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको कार्यक्रममा हामी नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता मध्येका एकजना अभियन्ता बालकृष्ण न्यौपानेसँग कुराकानी गर्दैछौँ। विशेष गरी ज्ञानेन्द्र बहादुर शाहीको सन्दर्भका विषयमा केन्द्रित हुन्छौँ आजको कार्यक्रममा। अनि सँगै नेपालका लागि नेपाली अभियान, जसले भ्रष्टाचार विरुद्धको जुन अभियान सञ्चालन गरिरहेको छ, यो अभियान अब कसरी अगाडि बढ्छ, यो प्रश्न पनि हामी हाम्रा आजका अतिथि वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग गर्छौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ? अब ज्ञानेन्द्रजीकै विषयबाट कुराकानी सुरु गरौँ। के छ पछिल्लो अवस्था?
अब अवस्था चाहिँ उहाँलाई हिजो सर्वोच्चले पेशी दिएको थियो, बिदा भयो। बिदा भएपछि अब आज चाहिँ पेशी राख्नलाई ती न्यायाधीशहरू अर्को फुल बेन्चमा तोकिसकेको रहेछ। त्यो प्राविधिक कारणले हुन सकेन। अब भोलि शुक्रबार 11 बजे सर्वोच्चबाटमा बहस सुरु हुन्छ र आज उहाँलाई ल्याउन चाहिँ सर्वोच्चमा ल्यायो, तर अब पेशी नचढेको कारणले फेरि उहाँलाई जिल्ला अदालत लगेछ। जिल्ला अदालतले चाहिँ अब यही विषयमा सर्वोच्च अदालतमा मुद्दा सुनवाई भइरहेको छ। पहिले सर्वोच्च अदालत टुङ्गियोस्, त्यसपछि मात्रै यहाँको कारवाही सुरु हुन्छ भनेर उहाँलाई अहिले फेरि ट्रमा सेन्टरमा फिर्ता गरौँ।
यो विषय किन यति धेरै तन्कियो होला, के लाग्छ यहाँलाई?
अब यो कस्तो थियो भने यो विषय तन्किएको पछाडि चाहिँ हामीहरूलाई सूचना के आएको छ भने यो विषयवस्तु प्रधानमन्त्री सिधै आफैले उहाँले डिल गरिराख्नु भएको छ। अब उहाँले डिल आफैले चाहिँ हेरिराखेको कारणले दुईटा कारण हुनसक्छ। उहाँलाई पनि ज्ञानेन्द्र शाही चाहिँ यो भ्रष्टाचारको विरोध गरे, मेरो सत्ता खाइदिन आँटे भनेर उहाँलाई फसाउनमा उहाँ आफू उद्धत पनि हुन सक्नुहुन्छ, एउटा सम्भावना। दोस्रो सम्भावना के हुनसक्छ भने यसरी थुनामा रहेको मान्छेलाई प्रहरीले कुटपिट गर्नु यो संविधान, मानवाधिकार, अहिले लोकतन्त्रको सिद्धान्तको विपरीत भयो र ती प्रहरीहरूलाई कारवाही गर्नका लागि उहाँ आफैले यो फाइल अथवा आफैले हेरिराखेको हुनसक्छ। अब यो के हो भन्ने कुरो चाहिँ अब भोलिका गतिविधिबाट र भन्नुहोस् भोलि ती जसले प्रहरीले कुटो ती कुटेका मान्छेलाई कारवाही भयो र अहिले ज्ञानेन्द्र शाहीले ती जो प्रहरीलाई कुटपिट गरे प्रहरीले ती प्रहरीको नाम राखेर जाहेरी दर्ता गर्न जाँदा जाहेरी दर्ता गरिराखेका छैन। अब जब जाहेरी दर्ता गर्दैन भने पुलिस प्रशासनले त जे पनि गरे हुने भयो। अब यो कुरो हामी भोलि अदालतमा उठाउँछौँ, अदालतले केही आदेश देला। त्यसैले अब यो चाहिँ अब किन यति यो बढी आयो भन्दाखेरि आज पनि मैले अदालतमा ल्याएका बेला उहाँलाई भेटेको थिएँ। अनि डाक्टरहरू के भन्छन् अरे भने टाउकामा यति ठुलो चाहिँ लट्ठीले प्रहार गरेको छ, त्यसले चोट देखिँदैन तर उहाँको गिदीमा चाहिँ खलबलिएको छ। अब त्यो गिदी खलबलिएको ठिक ठाउँमा आउन चाहिँ 1-1.5 महिना लाग्छ अरे। अब त्यो अवस्थासम्ममा कहिले भमिट हुने, कहिले चाहिँ अनुहार मान्छेको अनुहार नचिन्ने, त्यस्तो खालको परिस्थिति उहाँको छ। त्यो खुट्टाको चोट त अलग्गै उहाँले ब्यान्डेज गरेको छ र उहाँको स्वास्थ्य त्यति राम्रो अहिले अवस्था छैन। त्यही कारणले ट्रमा सेन्टरलाई उहाँलाई राखिरहेको छ। र अब अहिले दुईवटा कुरा आइरहेको छ। प्रहरी मैले कुटिने भन्छ, मानव अधिकार आयोग लगायतका र ज्ञानेन्द्र शाहीले चाहिँ मलाई कुटपिट गरौँ भन्ने उहाँको तर्क छ। मानव अधिकार आयोगले पनि प्रारम्भिक रिपोर्ट दिँदाखेरि उहाँलाई थुनामा राख्दा पुर्जी पनि दिएन, थुनामा राखिसकेपछि निर्वाध रूपमा कुटपिट गरौँ भन्ने मानव अधिकार आयोगको रिपोर्ट छ। अब यसरी त्यो रिपोर्ट आइसकेपछि अब यसरी निर्घात रूपमा कुट्ने मान्छेलाई त सायद मानव अधिकार आयोगले पनि कारवाही गर्ला, उसको पनि प्रक्रियामा होला। र अर्कोतर्फ किन यो मानव चाहिँ ज्ञानेन्द्र शाहीको उप चाहिँ यति भयो भन्दाखेरि उनले उठाएका कुरा चाहिँ जो नेपालका लागि नेपाली अभियानले भ्रष्टाचार विरोधी र राष्ट्रियताको सम्वर्धनका लागि जुन कुरो उठायो त्यो चाहिँ हरेक नेपाली नागरिकको मनमा रहेछ, तर एक्लै बोल्न सकेका रहन्छन्। र यो ज्ञानेन्द्र शाहीले अथवा नेपालका लागि नेपाली अभियानले यो उठाइदिएपछि मान्छेको जुन मनको पीडा, मेरै कुरो यसले बोल्थ्यो भनेर। र अस्ति एकजना जुन ट्रमा सेन्टरमा आएर एउटी 71 वर्षकी वृद्धले उनी के भनिन् भने यो भ्रष्टाचार विरोधी र राष्ट्रियताको समर्थन गर्न चाहिँ यो माइतीघर मण्डलामा यिनीहरूले कार्यक्रम गर्दैछन् भन्ने उनले 9 बजे सुनिछन्। 9 बजे सुनेर आए, मान्छे त कोही पनि छैनन्, ट्याक्सी चढेर आइछन्। धेरै पछि फेरि ट्याक्सी चढेर गएँ, ट्याक्सी चढेर आएपछि फेरि यही सामाजिक सञ्जालका सहीमा ज्ञानेन्द्र शाहीलाई त यसरी कुटपिट गरेर ट्रमा सेन्टरमा छ भन्ने थाहा पाएपछि उनी ट्रमा सेन्टरमै पुगेन्। र अहिले ज्ञानेन्द्र शाहीलाई सहयोग गर्ने, पैसा दिने, देश विदेशबाट लु हामी सहयोग गर्छौँ, हामी पैसा दिन्छौँ भन्ने मान्छेको लाइन लागेको छ। र अहिले सडकमा हेर्दा पनि तपाईँ पसल जानुभयो भने कसैलाई यसो वकिल जस्तो मान्छे देख्यो भने ए पहिले ज्ञानेन्द्र शाहीको के कुरो भएको छ भनेर उसलाई चासो छ। त्यसैले अहिले के भयो भने यो नेता यी पार्टीले गत जुन यो लामो समय जनतालाई जुन शासन गरे, जे जे भने त्यो गरेनन्, त्यसैले जनताप्रतिको यति ठुलो यो व्यवस्था र यी नेताप्रतिको धारणा रहेछ। र कसैले एकदम सशक्त रूपमा यसलाई चाहिँ विस्थापित गर्नुपर्छ भनेर आउँछ भने जनता चाहिँ के हो भने त्यसको पक्षमा र त्यसकोले यो त विस्थापितै गर्नुहोस्, यो त काम लागेन, जे जे भने त्यो त एउटा पनि गरेनन् भनेर नेपाली जनता हरेक, मैले त बारम्बार भन्ने गरेका थिएँ, हरेक 10 वर्षमा नेपाली जनताले परिवर्तन खोज्छ। अब यो ज्ञानेन्द्र शाहीको यो जुन घटना घट हो त्यो घटनाबाट हेर्दा चाहिँ नेपाली जनता परिवर्तनको सङ्घारमा रहेछन्। परिवर्तनको लागि कसैले नेतृत्व गर्छ भने नेपाली जनताले चाहिँ के भने त्यसलाई सहयोग गर्ने, आर्थिक रूपमा, सामाजिक रूपमा, सहभागीको रूपमा सहयोग गर्न चाहिँ नेपाली जनता तयार जस्तो चाहिँ मैले चाहिँ महसुस गरेँ।
जस्तै यहाँहरूले व्हाइट बोर्डको विषय उठाइरहनु भएको छ होइन, बालुवाटार जग्गा प्रकरण उठाउनु भएको छ, अरू पनि थुप्रै विषयहरू उठाउनु भएको छ। अब त्यसका सन्दर्भमा तपाईँहरूको यो आवाज जुन अभियान कसरी अगाडि बढ्छ, के हुन्छ?
अब पहिलो त वाइट बडीको हामीहरूले केही दिन अगाडि बसन्तपुरमा सार्वजनिक सुनवाई गऱ्यौँ। 31 गते 1 बजे हामी यसको प्रारम्भिक प्रतिवेदन दिन्छौँ। त्यो हाम्रो अफिसमा, पुलचोकमा हाम्रो अफिस छ, त्यो अफिसमा पत्रकार सम्मेलन गरेर हामी प्रारम्भिक प्रतिवेदन दिन्छौँ। त्यसको भोलिपल्ट अथवा 32 गते, जेठ 32 गते हामी 1:30 बजे माइतीघर मण्डलामा फेरि भेला हुन्छौँ। त्यहाँ भेला भएर यिनै कुरा नारा लाउँदै हामी आफ्ना भएका कुरा फेरि बानेश्वरमा हामी नयाँ नयाँ वक्ता ल्याएर नयाँ नयाँ जुन हामीसित जोडिने आइरहेका छन्। र अहिले त कस्तो भइरहेको छ भने बढी कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य पनि हामीसित आइरहेका छन् जोडिएर। र उनीहरू के भन्छन् भने हामीहरूले त यो पार्टीमा यस्तो होला भनेर लागेकै होइन, यी पार्टी त जम्मै भ्रष्ट पो रहेछन् त, हामी त कम्युनिस्टका लागि, गरिबका लागि, देशको समानताको लागि भनेर लाग्यौँ, यी त के रहेछन् भने यी त व्यापारी रहेछन्, खालि पैसा कमाउने, त्यसैले हामी तपाईँहरूसित जोडिन्छौँ, अब हामीहरूलाई पनि यहाँ संलग्न गराउनुहोस् भनेर यति ठुलो सङ्ख्यामा मान्छे आइरहेका छ। र अहिले भन्नुहोस् न देशभरि ज्ञानेन्द्र शाहीको समर्थनमा अथवा उनलाई रिहा गर भनेर हरेक ठाउँमा गयो भने आन्दोलन चलिरहेको छ, नारा जुलुस चलिरहेको छ। र अहिले नेपालका लागि नेपाली अभियानमा विभिन्न जिल्लाबाट स्वस्फूर्त रूपमा उनीहरू लु हामी सङ्गठित हुन्छौँ, हामीलाई यो समिति बनाइदिनुहोस्, हामी यहाँ काम गर्छौँ भनेर गयो भने स्वस्फूर्त रूपमा मान्छेहरू चाहिँ के भने सङ्गठित हुने, भ्रष्टाचारको विरोधमा जाने। र हामीले त्यसै भ्रष्टाचारको त्यसै भनेको होइन, जस्तो भनौँ न ज्ञानेन्द्र शाहीजीले सुर्खेतमा भन्दा महालेखा परीक्षकको प्रतिवेदनमा लेखेका कुरा उहाँले सार्वजनिक गर्नुभयो मञ्चबाट। के भन्नुभयो भने तिमी 6 नम्बर प्रदेशका जनताका लागि आएको बजेट हाम्रा नेता अथवा त्यहाँका मुख्यमन्त्री, त्यहाँका सरकारले यो यो बेहोराले दुरुपयोग गरे, यो पैसा त तपाईँको चाहिँ पुल बन्ने, सडक बन्ने, तपाईँको छोराछोरीलाई स्कुलको चाहिँ पढाउने पैसा हो, यसरी नेताले खाइदिएपछि त तपाईँलाई नोक्सानी भयो, यसको लागि आवाज बुलन्द गर्नुहोस् भन्ने उहाँले आवाज उठाउँदाखेरि त्यहाँका चाहिँ मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले को प्रत्यक्ष संलग्नतामा यसरी के हो भने उहाँलाई निर्घात रूपमा कुटपिट गरियो र उहाँको किन बढी उहाँले चाहिँ महेन्द्र बहादुर शाहीले अथवा त्यहाँका मुख्यमन्त्रीले ज्ञानेन्द्र शाहीलाई कुटे भन्दाखेरि दुइटै एउटै जिल्लाका, भोलि ज्ञानेन्द्र शाही स्थापित भएर चाहिँ जुम्लामा राजनीति गरिदिए अथवा जनताले उनलाई समर्थन गरे भनेदेखि त उनको राजनीति त समाप्त हुने भयो। त्यसैले उनले आफ्नो प्रतिस्पर्धी जो सिधा उहाँहरूलाई महसुस अहिले के भएको छ भने यो बढी प्रदेश सरकारवाला मान्छे, अब यो क्षेत्रको त म राजा हुँ, म राजाको विरोध गर्ने भनेर एउटा के हो भने तानाशाही शैलीको, हिजो पञ्चायतमा नभएको, हिजो पञ्चायतमा राजाको नभएको शैली यिनीहरूले के हो भने अपनाएका छन्। र यिनीहरूले हिजो पनि अपराधीकै ब्याकग्राउन्डमा आए, जङ्गलमा बस्दा पनि मान्छे नै मारे, जङ्गलमा बस्दा पनि जनतै लुटे, अब अहिले सरकारमा आउँदा पनि जनता लुट्ने, सरकारको पैसा लुट्ने, अनि कसैले विरोध गर्छ भने ज्ञानेन्द्र शाहीको जस्तो गरेर निर्घात रूपमा कुटपिट गरेर योजना चाहिँ उहाँको के हो भने मार्ने नै रहेछ। तर हामी के हो भने यहाँ ट्रमा से उसमा आइपुग्यौँ जिल्ला प्रहरी कार्यालयमा। त्यसपछि उहाँको हालत खराब देखेर प्रहरीलाई भनेर हामीले जब ट्रमा सेन्टरमा ल्याएपछि उहाँको ज्यान सम्बन्ध रह्यो। अब के अवस्था हुन्छ उहाँको त्यो त उपचारबाट सकिएपछि मात्रै उहाँको अवस्था होला। र के हो भने उहाँले उसले हिजोको जस्तो काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो चाहिँ हामीहरूलाई पनि शङ्का छ।
जस्तो भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता होइन सरकारले भनिरहेछ, प्रधानमन्त्रीले बारम्बार त्यो शब्द दोहोऱ्याइरहनु भएको छ। ज्ञानेन्द्र शाहीले या यहाँहरू जो अभियन्ताहरूले भ्रष्टाचारका विरुद्धमा आवाज उठाएकै कारणले मात्रै यी यस्ता जुन कामहरू घटनाहरू घटिरह हुन् भन्ने लाग्छ तपाईँलाई?
अब त्यही हो, नभए एकछिनलाई के कारण हो त? एकछिनलाई भन्नुहोस् न, सुर्खेतमा उहाँले पत्रकार सम्मेलन गर्नुभयो, भ्रष्टाचारको विरोध गर्नुभयो, सभा गर्नुभयो, सबैबाट पक्रेर त्यो पनि के त भन्दाखेरि चाहिँ एकदम ठुलो भन्नुहोस् न एउटा आतङ्ककारी जस्तो, ज्यानमारा जस्तो। उहाँले त भनेको थियो कार्यक्रम सक्ने बित्तिकै म आउँछु, ठुलो अपराध त होइन। त्यसमा पनि एकछिनलाई भन्नुहोस्, साइबर क्राइमको अपराध भनेको के हो भने सरकारले प्रकाशन गर्न निषेध गरेका चिजहरू कसैले प्रकाशन गर्यो भने। दोस्रो के भन्दाखेरि जात जाति क्षेत्र वर्गको बिचमा द्वन्द्व सिर्जना गर्ने कुरो प्रसारण गर्यो भने त्यो अपराध लाग्ने। अब कसैले मलाई गाली गरो इलेक्ट्रोनिक तपाईँको सञ्चार माध्यमबाट भन्यो भने त त्यो त व्यक्तिगत कुरो हो, व्यक्तिगत गाली बेइज्जतीमा मुद्दा हाल्नु पऱ्यो। त्यसमा पनि जम्मै ठाउँमा भ्रष्टाचार छ भनेर जम्मैले भनिराखेकै छ नि, सञ्चार माध्यमले भनेकै छ, पत्रिकाले लेखेकै छ। यस्तो अवस्थामा सुर्खेतमा जुन मुख्यमन्त्री शाहीका सरकारी हन्डी खाएका पत्रकारबाट उहाँले त सुर्खेतकै पत्रकारले केही समय अगाडि एउटा पत्रिकामा त्यहाँको पत्रकारकै रियाक्सन आयो, यो कुरो त हुँदैन थियो, कसैलाई त्यस्तो मेरो मानहानि भएको छ भन्ने हो भने व्यक्तिगत मुद्दा गर्नुपर्छ, यसमा त सरकार संलग्न हुनुपर्ने गलत काम हो यो भनेर उहाँले वक्तव्य दिनुभयो। त्यसको अर्थ के हो भने उहाँलाई जसरी पनि फसाउने, त्यो सरकारको यो चाहिँ अरू केही कारण त भनेको थिएन, मुख्यमन्त्रीले जाहिर छोड भनेको त थिएन। त्यसको अर्थ के हो भने उहाँको देखाउने अहिलेको सरकार भन्नुहोस् न, देखाउन दाँत र चबाउने दाँत उहाँहरूका अलग रहेछन्। शून्य सहनशीलता, जनता भ्रष्टाचार नियन्त्रण गर्छौँ, हामी जनताको सेवा गर्छौँ भन्ने चाहिँ उहाँको देखाउने दाँत, भ्रष्टाचार चाहिँ उहाँहरूका के हो भने चबाउने दाँत। र एकछिनलाई भन्नुहोस्, उहाँहरूले भनेका कुरा गर्नुहुन्न भन्नका लागि त माओवादीले 51 सालमा 40 बुँदे माग राखेर आन्दोलन गरो, जनताले विश्वास गरे, त्यो आन्दोलनका त्यो मागका लागि 17,000 मान्छे मरे। अब त्यो आन्दोलनबाट सरकारमा पुगेका मान्छेले पहिलो काम त के गर्नुपर्थ्यो भने त्यो आन्दोलनमा उठाएका माग पुरा गर्नुपर्थ्यो, एउटा पनि पुरा गर्नु भएन। उदाहरणका लागि मोदीले चुनाव लड्दा सुरक्षा निकायमा जो मान्छे थिए, जो चाहिँ उसमा मरे, चाहिँ युद्धमा मरे, ती युद्धमा मरेका मान्छेका छोराछोरी जसको बाउ छैन, आमा छैन, त्यसका लागि चाहिँ म पहिलो पैसा दिन्छु पढ्नका लागि भन्ने उहाँले घोषणा गर्नुभएको रहेछ। पहिलो क्याबिनेटको निर्णयबाट त्यस्ता बच्चा बच्चीलाई उहाँले 3000 रुपियाँ दिने निर्णय गर्नुभयो। त्यो राजनीतिक इमान्दारिता हो। चुनावमा हिजो जे भनेको थियो त्यो भनेको कुरो पहिलो मिटिङबाट उहाँले पास गर्नुभयो। हाम्रा नेताले चुनावमा भनेको कुरा एउटा गरे त आन्दोलनमा भनेको कुरा पनि गरेन, 40 बुँदे पनि माग राखेनन्, तमाम भनौँ न अहिले भ्रष्टाचार बाहेक केही पनि छैन, केही पनि भनेनौँ हामीहरूले। पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिको एकचोटि सम्पत्ति छानबिन गरौँ न त, उहाँहरूलाई लु एकछिन भ्रष्टाचार भएको छैन, जसले खाएको छैन, जसको पेटमा कालो छैन, एक्सरे गर्दा त कालो देखिँदैन। हामीहरूले के मात्रै भन्यौँ भने तिम्रो पेटको एकचोटि एक्सरे गरौँ न। उहाँहरूलाई डर के छ, पेटभरि कालो छ, एक्सरे गर्ने बित्तिकै त्यो कालो देखिन्छ।
अनि उहाँ एक्सराई गर्न मान्नुहुन्न। होइन भने उहाँहरूलाई यो एउटा यस्तो मौका हो, चोखिने मौका पनि हो नि त। जनताले त जम्मै राजनीतिकै भ्रष्टाचार भनेको छ, भ्रष्टाचारी भनेको छ। तिमीहरूले भ्रष्टाचारी भन्यो, आयोग बनायौँ हामीहरूले, आयोग बनाउँदा रिपोर्ट आउँदा त भ्रष्टाचार देखिएन नि त। उहाँले गर्न सक्नुपर्छ नि त उहाँहरू भ्रष्टाचार। यो के भयो भने नेपालमा राजनीति भनेको चाहिँ बिना लगानीको व्यवसाय भयो, अकुत रूपमा कमाउने। अरू व्यवसाय गर्दा तपाईँले ट्याक्स तिर्नुपर्छ, राजनीतिमा घुस खाँदा ट्याक्स तिर्नु परेन। हिजो चप्पल छापवाला मान्छे अहिले आएर महल छाप भए। र एक ठाउँमा त एउटा मान्छेले लेखेको मैले के देखेँ भने चप्पल लाउने मान्छेले सडकमा निस्केर परिवर्तन गरे, त्यो परिवर्तनको फाइदा चाहिँ टाई लाउनेले निकालिए। यी जो जो अहिले चाहिँ भन्नुहोस् न चाहिँ सत्ताका वरिपरि र जति फाइदा छन्, मेडिकल माफियादेखि लिएर तमाम चाहिँ यी ठेक्का माफियादेखि लिएर तमाम छन् नि, यी जम्मै के हो त भन्दाखेरि पछाडि आएका मान्छे, पुष्पकमल दाहालका घरपति, नेपालका ठुला ठेकदार, उनले जुन जुन ठाउँमा ठेक्का लिन्छन् त्यो त्यो ठाउँमा ठेक्का पुग्दैन, काम पनि गर्दैनन्, काम राम्रो पनि हुँदैन। हिजो यी त मान्छे मार्न चाहिँ त्यो आन्दोलनमा हिँडेका मान्छे त होइन, यी त अहिले टाई लाउने पाँचजनालाई घर दिए, घर भाडा तिर्दैनन् होला। अब यिनै प्रचण्ड पुष्पकमल दाहालले क्यान्टोनमेन्टको 34 अरबको फाइल छ, उनकै लडाकालाई हालेको उजुर छ, त्यो कारवाही हुनु नपर्ने। हामीहरूले के भन्यौँ भने जम्मै पद तपाईँहरूले बेच्नु हो, पैसा खाने बाहेक अर्को केही पनि काम भएन। यहाँ मात्रै होइन, विदेशमा पनि पैसा लगाएर राख्नुभयो हो, राखेको छ कि छैन छानबिन गरौँ न। त्योभन्दा बाहेक हामीहरूले अथवा ज्ञानेन्द्र शाहीजीले के हो, भ्रष्टाचार गर्न पाइँदैन, कानुनमा पनि लेखेको छ, संविधानमा पनि लेखेको छ, कसैले भ्रष्टाचार गरौँ भने अख्तियार छ। अनि भ्रष्टाचार गरौँ भनेर ज्ञानेन्द्र शाहीले भन्दा चाहिँ निर्घात रूपमा चाहिँ मर्ने गरी कुट्नुपर्ने। त्यसको अर्थ के हो भने यी चाहिँ बेकाउने दाँत हुन्। उहाँहरूको उद्देश्य चाहिँ के हो भने भ्रष्टाचार गर्ने, त्यो भ्रष्टाचार गरेका पैसा निर्वाचनमा लगेर जनतालाई रक्सी खुवाउने, मासु खुवाउने, फेरि जितेर आउने, फेरि भ्रष्टाचार गर्ने, त्यही पैसा लगेर बाँड्ने र देशलाई त के हो भने तबाह गर्ने। र त्यति मात्रै होइन, यो देश भ्रष्टाचारले पनि सिद्ध्याउँदैछ। अर्को सिद्ध्याउने आधार के हो भने उहाँले हरेक सरकारको पहिलो काम नागरिकता बाँड्ने हुन्छ। यो सानो देश यसरी निर्बाध रूपमा नागरिकता बाँडेर यो देशलाई चाहिँ के हो भने विदेशी मुलुकका मान्छे अथवा गैर नागरिकलाई बहुमतमा पारेर नेपाललाई चाहिँ जुन अल्पमतमा पार्ने, त्यस्तै अल्पमतको परेको भएर देश समाप्त भएको उदाहरण हामीसित सिक्किम छ। त्यहाँ पनि हाम्रो जस्तै परिस्थिति हो, त्यहाँ पनि लोकतन्त्र आयो, नेता आए, संविधान सभा आयो, त्यही संविधान सभाले देश विलय गर्यो। यहाँ पनि उहाँहरूको उद्देश्य यही हुनसक्छ। त्यसैले यो कुरो नेपाली जनतालाई थाहा छ। त्यो थाहा भएको कारणले अब नेपाली जनता उठ्ने परिस्थिति मैले देखेँ। अब हामी केही काम तयार गर्दैछौँ, त्यो केही तयार गरेर एक दिन कुनै पनि दिन हामी चाहिँ अब देशभरिबाट जनता निस्क अब भनेर आह्वान गर्न पनि सक्छौँ हामी।
जस्तो कस्तो खालको तयारी? जस्तो
तयारी भनेपछि सङ्गठन गर्नु पऱ्यो, मान्छेलाई ऊ चाहिँ गर्नु पऱ्यो, नारा गर्नु पऱ्यो। पहिले त हामीले 151वटा बुँदाका माग दियौँ, त्यो माग पुरा नगर्नु पऱ्यो। तयारी भनेको हरेक जिल्लामा जानु पऱ्यो, गाउँमा जानु पऱ्यो, सङ्गठन गर्नु पऱ्यो, ती मान्छेलाई कन्भिन्स गर्नु पऱ्यो। तपाईँका नेताले हिजो तपाईँले भनेको कुरा गरेन, जे गरो त्यसको उल्टो गरो, जे भन्यो त्यसको उल्टो गरो, भ्रष्टाचार मात्रै भयो, यो त लुटतन्त्र भयो, लोकतन्त्र भएन। के पायो त नेपाली जनताले? केही पनि पाएन नि। हिजो तपाईँको पञ्चायतकालमा 7,000 ऋण थियो प्रत्येक नेपाली जन्मिने बित्तिकै, अहिले त्यो ऋण 31,700 भयो। यही सरकारको एक वर्षको कार्यकालमा 10,000 ऋण थपियो। खड्ग ओली सरकारमा आउनुभन्दा अगाडि नेपालको ऋण 21,700 थियो, अहिले 31,700 भयो। यो एक वर्षको कार्यकालमा 10,000 जुन नेपालीको टाउकोमा ऋण लगाए, त्यो पैसा कहाँ हो देखिनु पर्यो नि। अहिलेसम्म एउटा छानबिन हुनुपर्ने विषय के पनि छ भने यत्री वैदेशिक सहायता र ऋण आयो नि, त्यो पैसा कहाँ खर्च भयो, त्यसको पनि एउटा के हो भने आयोग बनाएर हेर्नुपर्छ। तर यिनीहरूबाट यो काम हुँदैन। यिनीहरूबाट के हुन्छ, भ्रष्टाचार गरेर यो देश सञ्चालन गर्न सक्दैन, बरु यो देशभन्दा त अरू देशमा विलय भए राम्रो भन्ने एउटा मानिसलाई त्यो भावना जागृत गराउने। दोस्रो के हो भने नागरिकता दिएर नेपालीलाई अल्पमतमा पारेर यो देशलाई सिक्किम जस्तो बनाउने। त्यसैका लागि उहाँहरू यहाँ आउनुभयो, त्यसैका लागि 17,000 मान्छे मारे। त्यसैका लागि चाहिँ हो भने अहिले खालि लेन्डुप दोर्जेको प्रतिस्पर्धा मात्रै हुँदैछ।
यो तपाईँले जुन खालको आरोप लगाउनु भयो नि हैन, तपाईँले बारम्बार भन्नुहुन्छ ल्यान्डुप दोर्जेको प्रतिस्पर्धामा छन् यी दलका नेताहरू भनेर, यो आरोप आरोपका लागि मात्रै हो या साँच्चै त्यस्ता केही प्रमाणहरू छन्? किनकि यो एकदमै गम्भीर विषय हो ताकि देशका यी नेताहरूले हाम्रो देश विलय गराउन खोजिरहेछन्, यिनीहरू लेन्डुप दोर्जे बन्न खोज्दैछन् भनेर भन्नु भनेको एकदमै ठुलो गम्भीर आरोप हो, होइन?
होइन, गम्भीर आरोप हो।
केही प्रमाणसहित तपाईँहरू बोलिरहनु भएको छ कि?
प्रमाण म भन्दैछु नि त, हरेक सरकारको पहिलो काम नागरिकता बाँड्ने हुन्छ, त्यो पनि नेपालीलाई चाहिँ दिँदैनन्। जस्तो उदाहरण मैले विदेशीलाई नागरिकता दिएँ भनेर तपाईँले मलाई कसरी तपाईँ प्रमाणित गर्न सक्नुहुन्छ भन्नुभयो भने म के भन्छु भने भारतीयका 1950का सन्धिका सुविधा लिएर नेपालमा बस्न पाउँछ, रोजगार गर्न पाउँछ। ती मान्छे यहाँ बसेपछि छोराछोरी जन्माउँछन्। 46 62 उसले 63 सालको नागरिकता ऐनले के भन्यो, 46 साल चैत्र मसान्तसम्ममा नेपालमा जन्मेका मान्छेलाई नागरिकता दिन्छु भन्यो। तिब्बतीयन शरणार्थी पनि नेपालमा थिए, तिनीहरूले पनि जन्माए छोराछोरी। भुटानी शरणार्थी पनि थिए, चाहिँ तपाईँको बङ्गलादेशी शरणार्थी पनि थिए। अहिलेको संविधानको धारा 11 को 3 ले 72 साल असोज 2 गतेसम्म जन्मिएको मान्छेलाई म नागरिकता दिन्छु भन्नुभयो। यसको अर्थ ती 1950 सन्धिको सुविधा लिएर भारतीय पनि नागरिक भए, तिब्बतीयन शरणार्थी पनि नागरिक भए, भुटानी शरणार्थी पनि नागरिक भए, बङ्गलादेशी शरणार्थी पनि नागरिक भए। अब एकछिनलाई मानौ भोलि चीनले मेरा तिब्बतीयन शरणार्थी म लान्छु भनौँ भने कहाँ छन् तिब्बतीयन शरणार्थी? देखिनु पऱ्यो नि। जम्मै नागरिकता बाँडेर डाइल्युट गरिसक्नुभयो। चिनी केमा भयो? पानीमा हालेपछि चिनी घोलियो। होइन भने कृष्णप्रसाद भट्टराईदेखि हरेक सरकारले नागरिकतैमा किन आक्रमण हुन्छ? अब एकछिनलाई म भन्दैछु, हरेक सरकारले नागरिकता बाँड्छ भन्यो। जस्तो बुझ्ने सामान्य समाजका मान्छेले संविधान सभा भयो, संविधान छैन नेपालमा। संविधानमा कस्ता मान्छेले नागरिकता दिने कस्तालाई नदिने तय भएपछि नागरिकता ऐन आउँछ। हाम्रो देशमा आन्दोलन 62-63 सालको आन्दोलन सफल हुने बित्तिकै संविधान बेगर नागरिकता ऐन आयो। त्यसले के गर्यो भन्दाखेरि 46 साल चैत्र 23 गतेसम्म नेपालमा जन्मिएका कस्ता मान्छेले नागरिकता पाए? एउटा टुरिस्ट घुम्न आएका बेलामा हस्पिटलमा बच्चा जन्मियो भने त्यो पनि नागरिक भयो। हाम्रो देशको अवस्था कस्तो छ भने समुद्र र लोटा जस्तो छ। यति ठुला छन् छिमेकी, त्यो देशको 1% जनसङ्ख्या आयो भने हामी दोब्बर हुन्छौँ। अहिले हाम्रो संसारमा नागरिकताका नीति आफ्नो देशको आवश्यकता अनुसार हुन्छ। अमेरिका, क्यानाडा, अस्ट्रेलियामा भूमि धेरै छ, जनसङ्ख्या थोर छ, उसले नागरिकताको नरम नीति लिन्छ। कस्तो भन्दाखेरि जन्मबाट पनि दिन्छ, बिहे गर्यो भने पनि दिन्छ, डिबी चिट्ठा भएर पनि दिन्छ, स्थायी रेसिडेन्स भनेर पनि दिन्छ। हाम्रो देशको आफ्नै जनसङ्ख्यालाई हामीले रोजगार दिन सकेका छैनौँ। 80 लाख जनसङ्ख्या संसारको अरबमा भड्केको छ। अब हामीहरूले के गर्यौँ? जन्मबाट पनि दियौँ, आमाबाट पनि दियौँ। हेर्नुहोस् है, अब हरेकचोटि जन्मका आधारबाट दिनु। भारतमा भन्नुहुन्छ भने 1950 भन्दा यता जन्मको आधारमा नागरिकता पाइँदैन, त्यत्रो ठुलो देश छ। हामी चाहिँ 46 साल 23 गते भन्ने, 72 साल असोज 2 गते भन्ने, अब फेरि यो व्यवस्था गरेर अर्को संविधान आयो भने अनि 80 सालसम्म भन्ने। यसरी गर्दा त जे हालत सिक्किमको भयो, जे हालत फिजीको भयो, हाम्रो एकछिनलाई भन्नुहोस् न, तपाईँको नेपालकी चेली भारत अथवा चीनमा बिहे गरेर गइन्, त्यो चीन अथवा भारतीय बाउबाट जन्मेका छोराछोरी हाम्रा देशका नागरिक हुन्छन्। धान्छ? एउटा घर भन्नुहोस् न तपाईँ, एउटा घरमा छोराका छोराछोरी पनि अंशियार, छोरीका छोराछोरी पनि अंशियार, त्यो परिवार चल्छ? अहिले हाम्रो यो अहिलेको मौजुदा कानुन व्यवस्था अनुसार छोराका छोराछोरीलाई पनि नागरिकता दिने, छोरीका छोराछोरीलाई पनि नागरिकता दिने। अब त्यही कुरो एकछिनलाई मानौँ, तपाईँको हामीहरूले बुहारी ल्यायौँ, चिनको ल्यायौँ अथवा भारतको ल्यायौँ, त्यसबाट जन्मेका छोराछोरी चाहिँ चिन र भारतको नागरिक हुँदैनन् फेरि। हेर्नुहोस् है, जब हाम्रा चेली उताबाट उसका छोराबाट चाहिँ तपाईँको केटाबाट जन्मेका छोराछोरी हामी नागरिक दिन्छौँ भने हाम्रा पनि उहाँ नागरिकता दिनु पऱ्यो नि, दिँदैन।
भने यति सानो देशमा तपाईँको उदाहरणका लागि तपाईँको घरमा दुईजना मात्रै पाहुनालाई सुत्न दिने ठाउँ छ भने चारजना आयो भने तपाईँले नमस्ते गरेर दुईजनालाई बिदा गर्नै पर्छ। हाम्रो त्यसको क्षमता अनुसार न नागरिक राख्ने, हाम्रो आफ्नै नागरिकलाई चाहिँ हामी रोजगार दिन नसक्ने र यसरी बारम्बार विदेशी नागरिक थप्दाखेरि यो देश त सिधा सिधी छ, समाप्त हुन्छ। अहिले भन्नुहोस् तपाईँको 45-55 होला, 55-49 भयो, 45-51 भयो भने देशको अवस्था के हुन्छ? त्यसैले अब चाँडोभन्दा चाँडो यो देश समाप्त हुँदैछ। सिक्किममा संविधान सभाले देश विलय गरौँ, यहाँ चाहिँ संविधान सभाले बनाएको संविधानले विलय गर्दैछ। त्यो हो संविधानको धारा 11 को 3।
अब जस्तो यो संविधान नै खारेज हुनुपर्छ भन्ने तपाईँहरूको माग हो कि या संविधानका केही बुँदाहरू, केही प्रावधानहरू संशोधन गर्नुपर्छ भन्ने हो?
होइन, यसमा हामीहरूले के भनेका छौँ भने आमूल परिवर्तन हुनुपर्छ। अब त्यो पनि हामी जम्मै जनताको प्रतिनिधि भएर अहिले हामी बोल्न सक्ने हैसियत होइनौँ। हामी देशभरि घुम्छौँ, देशभरिका नागरिकलाई यो कुरो सोध्छौँ, देशभरिका नागरिक होइन यो संविधानै काम लाग्ने होइन। र एउटा चाहिँ हामीलाई के थाहा छ भने यो संविधानले यो देश चल्दैन। किन भन्दाखेरि यो संविधान चाहिँ भ्रष्टाचार गर्नका लागि र राष्ट्र लुट्नका लागि चाहिँ सजिलो संविधान छ, तर राष्ट्र लुट्नेलाई भ्रष्टाचारीलाई कारबाही चाहिँ यो संविधानले गर्न सक्दैन। जस्तो हामी कहिलेकाहीँ भन्छौँ नि, कुकुरलाई घिउ पत्दैन भन्छ नि, त्यो किन पत्दैन भन्दाखेरि एक चम्चा घिउ कुकुरलाई खुवाउनु भने एकै चम्चा त्यसले आउँछ, त्यो घिउ पचाउने सिस्टम हुँदैन त्यहाँ, मान्छेका शरीरमा त्यो सिस्टम हुन्छ। यो संविधानमा भ्रष्टाचारीलाई कारबाही गर्ने सिस्टमै छैन। खालि खरदार र सुब्बालाई उहाँले कारबाही गर्न सक्नुहुन्छ, ठुला हैसियतका भ्रष्टाचारीलाई कारबाही गर्दैन। अर्को के गर्दैन भने यो देशमा यति बढी भन्नुहोस् न, अहिले 3 सरकार बनायौँ, केन्द्रीय सरकार, प्रदेश सरकार, गाउँ सरकार। 800 चान्चुन नेपालमा सरकार छन्, 800 वटा चाहिँ कानुन बन्छन्, त्यो आवश्यकता थियो। यो देशमा 844 त संसद सदस्य छन्, प्रदेशका मन्त्री, केन्द्रका मन्त्री। यो देशको बजेट जुनबाट आउँछ नि, ट्याक्सबाट आउँछ नि, त्यो त यी सेता हात्ती पाल्दा पाल्दै सकिन्छ। हाम्रो देशको आवश्यकता अनुसार हो भने 100 जना संसद सदस्य भयो भने पुग्छ। भारतमा त्यत्रो देश छ, 130 करोड छ, त्यसमा 574 छन्। हाम्रो देशमा 3 करोड छ, सभासद कति छन्? 844 छन्। त्यसैले हामीहरूले के भन्यौँ भने यो जम्मै पैसा त तपाईँ जनताको शिक्षा, स्वास्थ्य, रोजगार र सडक र पुलमा खर्च हुने र कलेज बनाउने पैसा हो। यी चाहिँ जुन तपाईँ बेरोजगारलाई रोजगार दिने यो सिस्टम होइन। हरेक मान्छेले आफ्नो काम गरेर खानुपर्छ, तर ती बेरोजगारलाई चाहिँ के हो भने राज्यमा राखेर तमाम तलब भत्ता मात्रै खुवाउने। त्यसैले हामीले के भन्यौँ भने 100 सभासद भए पुग्छ। लगायत हाम्रा थुप्रो माग छन्। एउटा हामीहरूले के भन्यौँ भने किन यो सम्माननीय र माननीय भन्ने, जनताका यता चाहिँ कर्मचारी हुन्, राजनीति जनताका सेवक हुन्। सम्माननीय प्रधानमन्त्री, सम्माननीय सभामुख, माननीय सभासद किन चाहियो? प्रधानमन्त्री, सभामुख, संसद सदस्य, यो जनताभन्दा तल बस्नु पर्यो, जनताभन्दा म माथि। त्यसो भए त श्री 5 थप्दिए भइगयो नि, श्री 6 थप्दिए भइगयो नि भन्ने चाहिँ एउटा, गर्ने चाहिँ अलग, त्यो पनि जरुरी छैन। र अर्को हामीहरूले के भन्यौँ भने 151बाट थुप्रो माग छन् हाम्रा। के भन्यौँ भने हामीहरूले यो असार जुन आर्थिक वर्ष, साउन 1 गतेको आर्थिक वर्ष छ नि, त्यही हो नेपालको विकास नहुने कारक तत्त्व। त्यसलाई हामी वैशाख 1 गते राखौँ। वैशाख 1 गते बजेट निस्केपछि त्यसपछि तपाईँको चाहिँ भदौबाट विकास निर्माणका काम सकौँ, थालौँ। यो जुन चाहिँ यो वर्षै जुन छ नि तपाईँको चाहिँ पानी परेका बेला विकास गर्ने, यो विकास गर्ने काम बन्द गरौँ। तर यो बन्द किन गर्दैन भने यसैबाट खानुपर्छ। अब देशको यो तमाम बजेट यो असारे विकासमा समाप्त हुन्छ। जबसम्म हामी यो आर्थिक वर्षलाई यो चाहिँ वैशाख 1 गते राख्दैनौँ र अझ हाम्रो प्रस्ताव त के छ भने असार 15 देखि भदौ 15 सम्म जमिन खनेर गर्ने विकासका काम प्रतिबन्ध लगाउनुपर्छ। अहिले जति भन्नुहोस् न तपाईँको चाहिँ ढल खन्नेदेखि लिएर जम्मै वर्षामा हुन्छ। कतिजना त्यो ढल खनेर मान्छे मारेका छन्, कति ठाउँ बाटो बनाउँदाखेरि मान्छे मारेका छन्। यसले दुईटा फाइदा हुन्छ, एउटा बजेटको दुरुपयोग बन्द हुन्छ। यो 3 महिनामा तपाईँको विकासका काम गर्न रोक्नुभयो भने मान्छे कृषितिर जान्छ, कृषि उत्पादन बढ्छ। त्यसैले यस्ता तमाम यति बढी छन्। र हामीहरूले भन्नुहोस् त के भनी भन्यौँ भने यो नेपालका लागि नेपालीले हाम्रो यो कारण फेरि धार्मिक कारण होइन, नेपाललाई हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र बनाऊ। हिन्दू किन बहुमत छ, किन हिन्दू? संसारको एउटा हिन्दू राष्ट्र पहिचान थियो। बौद्ध किन? हिन्दू र बुद्धको एउटै हाँगा हो। बुद्ध नेपालमा जन्मिने नि तिनको सम्मानका लागि। किराँत धर्म किन? हाम्रो आफ्नै पहिचानको धर्म हो। किराँत सापेक्ष बनाऊ। 1 अरब 15 करोड संसारमा हिन्दू छन्। 1% मात्रै हिन्दू पर्यटक नेपालमा ल्याउनु भयो भने 1 करोड 15 लाख आउँछ। धार्मिक पर्यटक ल्याउने 50 करोड संसारमा बुद्ध धर्मावलम्बी मान्छे छन्। प्रमुख तीर्थस्थल हामीसित छ। त्यो बुद्ध धर्म मार्ने मान्छे लुम्बिनी आउन चाहन्छ, तर हामी ल्याउन सक्दैनौँ। 1% तपाईँले ल्याउनु भयो भने 50 लाख आउँछ। यो हिन्दू र बुद्ध धर्म त हाम्रो रोजगारी सृजना गर्ने आधार हो। यसले गरिबी उन्मूलन गर्छ। यत्रो ठुलो महत्त्वको चिज हामीहरूले गुमायौँ र एकछिनलाई धर्मनिरपेक्ष भयो।
हुन्छ बालकृष्ण सर, यो विकासका सन्दर्भमा अन्य सन्दर्भमा अर्को कुनै कार्यक्रममा थप कुराकानी गरौँला। अन्तिममा यहाँसँग मेरो जिज्ञासा, तपाईँ यो जुन अहिले अभियान जो सञ्चालन गरिरहनु भएको छ, यो जस्तो नेपालका लागि नेपाली अभियान मात्रै रहन्छ कि तपाईँहरूले बिस्तारै यसलाई एउटा राजनैतिक दलका रूपमा परिणत गर्नुहुन्छ?
अब यो चाहिँ हामी नागरिकसँग अथवा देशका जनतासँग सोध्छौँ। हाम्रो अहिले तत्काल भनाइ के हो भने तिमीहरू सोध्र, हामीहरूलाई राजनीतितिर नल्याऊ, भ्रष्टाचार नियन्त्रण गर, 100 जना सभासद हुने गरी संविधान संशोधन गर, अहिलेसम्म दिएका नागरिकता रद्द गर, छानबिन गर, हामी यो भन्छौँ। एकछिनलाई यो कुरो गरेनन् र नागरिकले अथवा जनताले होइन यो काम त यिनीहरूले गरेनन्, यसका लागि तपाईँहरू आउनुपर्छ भनेर हामीहरूलाई भन्यो भने हामी यो कामका लागि आउँछौँ। तर अहिले हाम्रो अभियान के मात्रै हो भने सरकारलाई भ्रष्टाचार नियन्त्रण गर, देशको सुरक्षा गर, राष्ट्रियताको सम्वर्धन गर, जे जे देशमा विकृति आएका छन् शिक्षा स्वास्थ्य चाहिँ निशुल्क गर, हाम्रो भनाइ। भोलि यो कुरो गरेन भने र हामीलाई जनताले तिमी नआइकन अब देश रहेन, तपाईँहरू आउनुहोस्, अब तपाईँहरूको जस्ताका मान्छेको खाँचो छ भन्नुभयो हामी पछि हट्दैनौँ।
हस्, यहाँलाई यो समय र विचारका लागि धन्यवाद।
धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग। उहाँ नेपालका लागि नेपाली अभियानका एकजना प्रमुख अभियन्ता हुनुहुन्छ। आजका लागि यो विशेष प्रस्तुति यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।